नमस्कार, मेरो बुल युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आजको यस भिडियोमा चाहिँ हामी Guardian Micro Life Insurance Company लिमिटेडको आइपिओको एनालाइसिस गर्नेछौँ र यो स्टकको आइपिओ परेका साथीहरूका लागि चाहिँ यो भिडियो इन्फर्मेटिभ हुनेछ। यस Guardian Micro Life Insurance Company लिमिटेडको आइपिओ चाहिँ माघ 27 गते चाहिँ नेप्सेमा सूचीकृत भएको थियो भने यसको ओपनिङ रेन्ज भनेको 300 को लेभलमा रहेको थियो र यो स्टकको प्राइसले चाहिँ लगातार 5 दिन हेर्ने हो भने सर्किटको लेभलमा कारोबार गरिरहेको छ र अहिले हेर्ने हो भने यो स्टकको प्राइस चाहिँ 484 को लेभलमा रहेको छ। यदि तपाईहरुलाई पनि यो स्टकको आइपिओ परेको थियो र अहिलेको अवस्थामा यो आइपिओलाई चाहिँ सेल गर्ने अथवा होल्ड गर्ने भन्ने सोचिरहनु भएको छ भने यो भिडियो तपाईहरुको लागि चाहिँ इम्पोर्टेन्ट हुनेछ। नेप्सेमा लिस्टिङ भएको 5 दिनसम्म यो स्टकले चाहिँ लगातार रूपमा सर्किटको लेभलमा कारोबार गर्दै 884 को लेभलमा पुगेको छ भने अझै पनि यो आइपिओको प्राइस चाहिँ बढ्ने जस्तो नै देखिन्छ र कम्तीमा पनि 699 को लेभलसम्म पनि यस आइपिओको प्राइस चाहिँ पुग्न सक्ने जस्तो देखिन्छ र यो लेभलसम्म चाहिँ तपाईहरुले चाहिँ यो आइपिओलाई चाहिँ होल्ड गर्न सक्नुहुन्छ, किनभने यो स्टकमा अहिले रेड क्यान्डल पनि बनेको छैन र निरन्तर रूपमा सर्किट लागिरहेकाले चाहिँ अहिले चाहिँ यो आइपिओलाई चाहिँ होल्ड गर्दा नै राम्रो जस्तो देखिन्छ। यदि नेप्सेमा पनि पोजिटिभ साइनहरू देखिन्छन् र नेप्से बढ्न थाल्छ भने त्यसपछि यो आइपिओको प्राइस पनि निरन्तर रूपमा बढ्ने जस्तो देखिन्छ। सेयर मार्केट जोखिमको क्षेत्र भएकाले चाहिँ सेयर कारोबार गर्दाखेरि आफैले थप अध्ययन र अनुसन्धान गर्नुहोला र हाम्रो यो भिडियोलाई चाहिँ रेफरेन्सको रूपमा मात्रै युज गर्न सक्नुहुन्छ र भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद।